गाइज हाम्रो फोटोहरू यसरी टालिदिएको छौँ। Hello guys, good morning and welcome back to my new video, new day new भिडियोको साथमा फेरि पनि उपस्थित भइसकेको छु। आज पसल जान आँटेको, मौसम दामी रहेछ, म छतमा आइरहेको छु। मौसम ताप्लेजुङको यस्तो हुनु पऱ्यो कि रातभरि पानी परेर है बबाल भइरहेछ। सो यहाँनिर बसेर पानी पिउँछु एकछिन अनि त्यसपछि पसल जान्छु। जस आजको दिन सुरु भइसकेको छ है, भिडियो लास्टसम्म हेर्नुहोला, सबै भ्लगमा आउनेवाला छ होइन। गाइस पानी पिउँदैछु म चाहिँ। यहाँनिर हेर्दा हेर्दै घर सकाउला जस्तो छ यो है, यो घर कस्तो छिटो बनाउँदैछ। मौसम पारिवारिको हेर्न सक्नुहुनेछ, दामी छ। सो अब म पानी पिइसक्छु, त्यसपछि म मस्तसँगले पसल जानुपर्ने हुन्छ, पसल खोल्नुपर्ने हुन्छ। डेली भ्लग आइरहेछ। फ्राइडे चाहिँ अलिक दामी ठाउँमा जाने भनेर सोचिरहेको छु। सो है हाम्रो भ्लग डेली आउँछ, हेर्नु होला, के कस्तो लाग्छ कमेन्ट गर्नु होला है। ओके, म सिधै पसलतिर जान्छु। आम्मामामामा, ल पसलतिर लाग्ने कत्रो धेरै आम्मामामामामा, आम्मामा, यसले त कान खाएर पनि कान त सर्लक्कै निल्दो रहेछ त यो ट्र्याक्टरहरूले त। Hello, good morning. ल अब म पसलतिर गाइस फाइनली अब लाग्यो, चाबी साबी बोकेर मजाले लाग्यो। दामी छ, यत्तिको कुल चाहिँ हुनुपर्छ कि अनि चाहिँ ताप्लेजुङ हो कि जस्तो लाग्छ कि होइन। यत्तिको कुल भएन भने त क्या हुन्छ यार, एसीमा बसिया जस्तो फिल त हुनु पऱ्यो नि त ताप्लेजुङतिर। यत्तिको भएन भने त मजा भएन नि। फेरि यहाँ यस्तो हिलो छ है, यहाँ चिप्लेर कुनै बेला तन्केर तन्किन पनि सकिन्छ। भल ठुलो आएछ दिउँसो बेलुका त। म पसलतिर पुगेँ। अब मैले बोल बाल्नु पर्ने हुन्छ यसरी, अनि झाडु साडु लाउने हो, अनि आजको दिनलाई सुरुवात गर्ने हो, चिया खान जाने हो। त्यस्तै हुन्छ दिउँसोभरि है, हल्का कामहरू हुन्छ, त्यस्तो धेरै व्यापार बिजनेस छैन ताप्लेजुङमा। अब बर्खा लाग्यो, बर्खामा गाउँको साथीभाइहरू गाउँमै बिजी हुन्छन्। असारमा धान रोप्नु पर्यो, मकै फलाउनु पर्यो, मकै भाँच्नु पर्यो है, धेरै काम हुन्छ गाउँतिर। सो अब मैले झाडु लाउँछु, भिडियो अन्तिमसम्म हेर्दै रहनु होला है। चिया सिया खाएर आइयो। अब यो मोबाइलको भिडियो गर्दाखेरि माइक सुन्दैन, रेकर्ड हुँदैन। जुन चाहिँ भिडियो गर्दाखेरि हामी बोलेको आवाज यसले रेकर्ड गर्दैन। सो यसलाई बनाउँछु। आजको दिन अब सुरुवात भइसक्यो। चिया सिया मस्तसँगले खाइयो होइन। अब मोबाइल सोबाइल बनाउने हो, त्यस्तै छ गाइस जिन्दगीको गोरेटोमा के गर्नु र। दिउँसोको समयअनुसार 11 बजिसकेको छ। अब मैले खाना खानुपर्ने हुन्छ। सो फाइनली खाना आइसकेको छ यहाँनिर। वाउ, फेरि अब हाम्रो खाना जहिले बुङ्कुस, यसलाई पर। What is this? This is a dudh. What is this? This is a sabji. ल अब म चाहिँ खाना खान्छु होइन, अनि खाना खाएपछि काम गर्नुपर्छ। पानी पनि यहाँ रेडी भइसकेको छ। ल गाइज फाइनली अब म चाहिँ चिया खानको लागि जान्छु। हाम्रो डेली हुन्छ नि त अब हाम्रो चिया कफी खाने ठाउँ खतरा छ, म तपाईँलाई आज देखाउँछु। ए हाम्रो दोबाटो डह्रो पानी घाम लागिरहेछ आज। सो म चाहिँ चिया खानको लागि जाँदैछु। कस्तो घाम लागिरहेछ, दामी देखिरहेछ, पानी पर्ला जस्तो छ। माथि चाहिँ पुरै कालो भएर आयो। हाम्रो सुभाष साउजी हुनुहुन्छ यहाँ मनोकामना ग्यारेजको ओनर, उहाँलाई लिएर जाने हो चिया खान। बिस्तारो बिस्तारो भाइ बिस्तारो। ल यहाँ छौँ हामी, अब दाइलाई उठाउने हो, लिएर गइहाल्ने हो। साउजी जाउँ जाउँ साउजी, बिजी छ नि त उता, जहिले बिजी हुने हो के। खतरा चल्छ मनोकामना ग्यारेज। बाइक यहाँनिर हिमालयन 450 सिसीको राख्नु भएको छ। सो हाम्रो चिया खाने चाहिँ ऊ यहाँ हो।
आमा खतरा छ त हो, ताप्लेजुङ त दामी देखिँदो रहेछ त हौ भिडियोमा त, विदेश जस्तो देखिँदैछ त आज त। सो सुभाष दाई आउँदै हुनुहुन्छ, म चिया सिया भनिराख्नु पर्यो। कता छिर्ने हो? मेरो बाइक चाहिँ ऊ यहाँ छ दिनेश भाइको ग्यारेजमा। ल यहाँबाट जान्छ। यो भित्र अब हाम्रो चिया खाने, डेली चिया खाने। पातलो बनाउनु भयो कि क्या हो? चिया मिठो बनाउनु है, दामी भनेको आज चाहिँ मिठो छैन है, दुध पातलो छ भन्दै हुनुहुन्छ। सो सुभाष दाई आउनुहुन्छ। ए हाम्रो डेली खाने ठाउँ दामी छ नि त हाम्रो होटेल। चुरोटले भर्न आँटेको रहेछ यहाँनिर। यहाँ हामी दुईटा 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 दिदी। ल ट्याक्कसँगले अब यहाँनिर, यहाँबाट पनि बवाल देख्छ नि फेरि तल तल्लो बजार देख्छ। चिया पछिको यो निम्की गाइज है, निम्की खाने हो हल्का। सो पानी परिरहेछ बाहिर चाहिँ, कुल छ क्या ताप्लेजुङ अहिले। फाइनली अब चाहिँ पसललाई बन्द गर्नुपर्ने हुन्छ। हामीले कम्प्युटरहरू सबै सेटअप स्विच अफ गर्नुपर्ने हुन्छ। सो 8 बज्नलाई 10 मिनट बाँकी छ। 10 मिनट अगाडि आज मैले पसललाई काटी क्लोज हान्दैछु। आज मैले चस्मा लगाएको छैन गाइज बिहानबाटै। सो चस्मा चाहिँ मैले यहाँनिर खोलेर राखिरहेको छु। अनि हाम्रो गुरुजी आउनु भएको छ, खै के के देखाउँछ है। सो गाइज अब हामी यसो साथीभाइहरूसँग काब्रू होटलमा गएर यसो है नर्मल चिया सिया यसो पिउनु पर्ने हुन्छ। सो ओके क्लोज भइसक्यो यो। ओके अलवेज बन्द। ओके बाइकको चाबी यहीँ होस्, बाइक दिनेश भाइको ग्यारेजमा छ। सब कुरा बन्द, ताप्लेजुङ बजार बन्द। आम्मा कस्तो है सुत्यौ न, पुरै बन्द भइसकेको छ। एउटा बाँकी छ यहाँनिर सैलुन। सो हामी काब्रू होटल यहाँ मुनितिर जान्छौँ।
तपाईँ जानुहोस्
यसको नाम लेते के हो यो भित्र?
जिन्जर प्रवचन कार्यक्रम छ क्या,
ए हो, अरे यो त मैले खानु नहुने जिन्जर रहेछ, खाइहाल्यो।
मन्त्रीहरू त्यहीको लागि त बसेको त। मेरो पनि लाग्दैछ कार्यक्रममा आधी घन्टा बोल्ने, यो जातिको बारेमा, छुवाछुत सम्बन्धीमा चाहिँ
काब्रुमा चिया खाइँदैछ हामी गफ गर्दै।
के अरे
हेरौँ हाँसु, अरे खतरा हाँस्छ नि साथीहरू।
होइन, धार्मिक बुद्धिज्मले चाहिँ मान्छेलाई गन्छ कि जातलाई गन्छ कि भावनालाई गन्छ भन्नुभएको।
सो फाइनल्ली रुम पुग्यो। माम खाएको? ए होमवर्क सक्यौ? अनि ठाडै जाँदैछ त। अरे ठाडै होमवर्क सक्यो? लु अनुहार धुनु जाऊ, गो। ल गाइस फाइनली म रुममा पुगिसकेको अवस्था। अब चाहिँ टक्क म हाम्रो रुमको फोटो हेर न। गाइस हाम्रो फोटोहरू यसरी टालिदिएको छौँ। वाउ, पशुपतिनाथ, बाउ आमा ससुरा, Phewatal, eco view tower, sky walk, काठमाडौँको स्काई वाल्क, स्काई वाल्क। यो के अरे स्वयम्भू राजाको दरबार भएको ठाउँ, बसन्तपुर। प्लेन चढ्ने बेलामा यो चाहिँ गाउँमै, यो चन्द्रगिरी, डेभिड फल, चन्द्रगिरी, चन्द्रगिरी स्वयम्भू माथिबाट। अनि फोटोहरू त टन्नै छ नि। चन्द्रगिरी, चन्द्रगिरी, चन्द्रगिरी। यो कहाँ हो? यो पशुपति हो कि योमा स्वयम्भू जाँदा होला पोखरा। यो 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 कहाँ भन्दाखेरि पोखराको माथि के अरे भन्नै आएन ठ्याक्कै, इलाम पोखरा यस्तो छ। यसलाई के भन्छ भने पक्नु है, ठ्याक्कै भन्नै आएन। बिहेको अझै छ यहाँ टन्नै। सो भन्दै आजको भ्लग चाहिँ यी एन्ड हुन्छ, फेरि अर्को भ्लगमा भेट्नुपर्ने हुन्छ। आमामा कस्तो थिएँ त म बेमा कस्तो थियो त, टोपी हेरौँ न कस्तो सुकट्टे थिएँ, यस्तै हुन मन लागिरहेछ अहिले। सो भन्दै आजको भ्लगलाई म यहीँ एन्ड गर्छु, फेरि अर्को भ्लगमा भेट्नुपर्ने हुन्छ। डे बाई डे भ्लग आइरहेछ रेगुलर, आफ्नो लाइफस्टाइल के कस्तो छ, कस्तो चलिरहेछ भ्लगमा देखाउने कोसिस गरिरहेको छु। मन पऱ्यो भने लाइक गरिदिनु होला भन्दै आजको भ्लग यहीँ नै एन्ड गर्छु। हस् त, bye, see you again next video.